सोधी तिमीलाई लिन आएको छु, तिमी बिना म लाटो भएको छु। बाख्रा करायो, बाख्रा करायो, बाख्रा करायो, तिमी बिना भोक निन्द्रै हरायो। बाख्रा करायो, बाख्रा करायो, हौ बाख्रा करायो, तिमी बिना भोक निन्द्रै हरायो, बाख्रा करायो। मैले गरिरहेको गीतहरू, गीत सङ्गीतलाई बजारसम्म पुग्छ पुग्दैन भन्ने ग्यारेन्टी कसले लिने? अब अहिलेको अवस्थामा साँच्चै भन्दाखेरि राम्रो गीत सङ्गीत त मैले तयार गरेर राखेको त त्यस्तो 2 वर्ष जस्तो पनि भइसक्यो। तर मलाई जस्तो खेमले भनेको क्वेसनको एन्सर चाहिँ त्यो गीतहरू मैले राम्रो गीत सङ्गीत गाएको छु, मिठो गाएको छु, त्यो गीतहरू यदि दर्शक सामु पुग्दैन भने त्यो मेरो न्याय कसरी हुन्छ? मलाई त अन्याय हुन्छ त्यो। हाम्रो राजन भाइ, हाम्रो व्यवस्थापन यहाँ गर्नुहुने सम्पूर्ण भाइहरूले मलाई आज सघाउनु भएको छ। यति सानै भए पनि हामी भेटघाट गरेर बोल्ने मौका यसो मैले पाएको छु है। र नमस्कारबाट म सुन्दैछु, बडा तेज गतिले गइरहेछ अरे भ्युज, म सुन्दैछु, बडा खुसी लाग्दैछ। र यो लाइभमा छु, मेरो पनि फेसबुक पेजबाट म लाइभमा पनि जोडिरहेको छु। मेरो दर्शकहरूले पनि यसो हेरिदिनुहोस्, बुझिदिनुहोस्। धेरै पछाडि मैले यो अलिक यो कसरत गरेको हो, किनकि विशेष गरी लोक गायनमा पनि अलिक बजार व्यवस्थापन र बजारलाई अलिक के चाहिएको छ, मरमसला के हो भन्ने हिसाबले मैले बुझेर जानेर एउटा रमाइलो गीत। अब चाडपर्व पनि सुरु भएको छ, अब तिजदेखि सुरु हुँदैछ, दसैँ तिहार आउँदैछ, विभिन्न हाम्रो राष्ट्रिय चाडहरू, ल्होसार पनि आउँदैछ होइन, धेरै यस्ता छठ पर्वहरू आउँदैछ, मेला महोत्सव पनि आउँदैछ। सबै चाहिँ नि समयमा यो गीत उपयुक्त होला, रमाइलो गीत छ, बाख्रा करायो शीर्षकको गाना होइन, बडा राम्रै जस्तो लागेको छ मलाई। र यसको सङ्गीत मैले आफैले गर्ने कोसिस गरेको छु। र यसको गीतकार डिपी खनाल अहिलेको एकदमै ऊर्जाशील भाइ हुनुहुन्छ, डिपी खनाल। अनि यसको पार्श्व मसँग गायिका भनौँ न, अहिलेको चर्चित गायिका शान्तिश्री परियार हुनुहुन्छ। शान्तिले पनि बडा मिहिनेत साथ गाएकी छिन्, मसँग पहिलोचोटि गाएकी छिन्। त्यसले गर्दा अलमोस्ट यो सबै हिसाबले राम्रो भएको छ। मेला स्टुडियोको यहाँ प्रबन्धन निर्देशक यहाँ साथी हुनुहुन्छ समीर राईजी, हाम्रो विषम मानन्दजीले यसलाई चाहिँ मिक्स गर्नुभएको छ। अनि विषम अधिकारीले चाहिँ यसको एरेन्ज गर्नुभएको, आचार्य विषम अधिकारीले गर्नुभएको छ। र खास केही छैन, जानकारी मैले गराएको हुँ। भिडियो यहाँहरूलाई कस्तो लाग्यो, हाम्रो प्रेसका साथीहरूलाई पनि एकपल्ट यसलाई सेयर गरिदिनु हुन, यसको राम्रो न्युजहरू कभर गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र विशेष गरी लामो प्रोग्राम केही पनि छैन, मैले यहाँहरू सबैलाई आएर यो चाहिँ अलमोस्ट अब भिडियो हेरिसकेको छौँ, कस्तो के लाग्छ दर्शकहरूको प्रतिक्रिया, अब मैले के भन्ने होइन, युट्युबमा सर्च गरेर यसलाई चाहिँ सेयर गरिदिएर यसलाई यसको भ्युज बढाइदिनु हुन, सब्सक्राइब गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु, लाइक गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि चाहिँ विशेष यो राम्रो नवीनतम एउटा गीत बनेको छ, रमाइलो गीत बनेको छ भन्ने सोचेको छु। बाँकी सबै जिम्मेवारी म मेरो दर्शकहरूलाई छोडेको छु, मेरो पत्रकार साथीहरूलाई छोडेको छु र मलाई माया गर्नुहुने सम्पूर्ण दर्शकहरूलाई छोडेको छु। यति भन्दै दुई शब्द मैले टुङ्ग्याएँ, लामो केही पनि छैन। सम्पूर्ण हाम्रो सञ्चारकर्मी साथीहरू, विभिन्न राष्ट्रिय लेभलका प्रतिनिधिज्यूहरू आउनुभएको छ, सम्पूर्ण साथीहरूलाई म एकदमै स्वागत गर्न चाहन्छु, नमन गर्न चाहन्छु। राम्रो कभरेज गरिदिनु होला, धेरै मिहिनेतले गरेको छु। एउटा सानो पाटो पनि यहाँलाई रमाइलो भएको छ एउटा कुरा है, यो सानो बोलेँ मैले जोडेँ। यो सुटिङ ताका लोकेसन वाइज चाहिँ हाम्रो प्रचण्ड बाबु राई भाइले कालुपानी डाँडामा गर्नुपर्छ भन्नुभयो, धेरै वर्ष अगाडिदेखिको हाम्रो प्लान हो। र त्यो दिन हामी लाग्छ क्रिस बाबु, हामी बिहानै अब एउटा टोली लिएर हामी कालुपानी डाँडामा पुग्यौँ। र त्यहाँको मौसम हेर्दाखेरि मलाई लाग्यो अब सुटिङ हुँदैन भन्ने कन्फर्म जस्तो लाग्यो, डर लाग्यो मलाई, एकदमै डर लाग्यो। र माथि त्यो डाँडामा पुगिसकेपछि किचन स्टार्ट भइसकेको थियो, अब के गर्ने, खुल्दैन। मलाई लाग्यो बादलु घुम्टल इलाम बजार छोपिँदा गीत बडा हिट भएको थियो, त्यो त्यस्तै छ, बादल यता आउँछ फेरि एकछिनमा घाम लाग्छ, एकछिनमा चाहिँ नि कुहिरो आउँछ, ठ्याक्कै इलामै जस्तो लाग्यो। के कुछ हुँदैछ है कि भगवान्ले यो सङ्केत बाबु त्यो धेरै उ नगर, धेरै चाहिँ चिन्ता नगर, म छु भने जस्तो पनि लाग्यो। अनि मैले नभन्दै एउटा के हो, मलाई एउटा स्मरणमा मलाई मेरो शक्ति एउटा के प्रदान भयो भने यहाँ नभएर अलिकति तल झर्नुपर्छ जस्तो महसुस भयो मलाई, त्यो दिनको कुरा गर्दैछु। र हामी त्यहाँ तल सिमल चौर होइन बाबु, सिमल चौरमा हामी तल आएर एउटा लोकेसन फाइनल गरेर हामीले त्यो गीतहरू हामीले सुटिङ गर्दै जहाँ घाम लागेको छ अलिकति क्लियर भएको छ सुटिङ गरिहाल्ने भन्ने कुरो थियो। फेरि एकै दिनमा सुटिङ सक्नुपर्ने हेभन डाँडामा होइन, त्यहाँ एकै दिनमा गर्नुपर्ने। अनि सुटिङ भयो, यता फेरि घाम पनि फेरि एकदमै भाइको नाम जस्तै प्रचण्ड घाम लागिरहेको थियो। अनि त्यहाँबाट यसो किचनको समय भयो, लन्च टाइम भएको थियो। अनि लन्च गर्नु पऱ्यो, अरू सुटिङ भएर लन्च गर्नु जानु पऱ्यो भनेर त्यहाँ चाहिँ म गएको, जुगाले टोकेछ, नराम्रो जुगाले टोकेछ मलाई होइन, एउटा इन्सिडेन्ट। अनि त्यो जुगा पनि कस्तो भने त्यो यति त्यो रगत मेरो त्यो खाएछ किन जुगाले खुवाउनु पनि ठुलै कुरा, मोटाएर त्यो कहाँ गयो त्यो थाहा छैन, तर राम्रै भयो एउटा मेरो होइन नराम्रो रगत पनि खाएर गयो होला, त्यो शुद्ध गरेर गयो होला। एउटा इन्सिडेन्ट पनि रमाइलो भयो। र त्यसपछि हामीले सुटिङ गऱ्यौँ अनि बेलुका चाहिँ नि अर्को लोकेसनमा पनि गऱ्यौँ। सबैले एकदम मिहिनेतको साथ, भाइ बहिनीहरूले एकदम मिहिनेतको साथ काम गर्नुभएको छ, तीव्र छ। तर 7 बजेपछि फेरि हामीले सुटिङ गर्न सकेनौँ। र सुटिङ गर्न नसकेपछि अब लाइटको व्यवस्था गर्नुपर्छ होला दाइ भनेर केशव भाइले फेरि भन्नुभयो, राति ल लाइट पनि गर्ने हो काम गर्ने भनेर हामी फेरि त्यहाँबाट लोकेसनलाई फेरि गरेर हामी अनामनगरतिर गर्ने, गार्डनतिर गर्ने भनेर हामीले फेरि योजना बनाएर आयौँ। तर पानी परिरहेको रहेछ, एकदमै पानी परिरहेको थियो। र पानी परिसकेपछि फेरि सबैजना गलेको अवस्था छ। मलाई त धेरै माया लाग्यो, सबै कलाकार गलिसकेको छ, यसो गरौँ ल ठिक छ भोलि गरौँ यो सुटिङ, बाँकी सुटिङ गरौँ भनेर सम्पूर्ण मैले कलाकारहरूलाई एकमुष्ट रूपले भने। कोरसहरू त बिचरा भाइ उनीहरू पनि थाकिसकेका थियो, उनीहरूलाई पनि मैले बिदा गरेँ। र भोलिपल्टको दिन फेरि हामी क्रिस गुरुङ भाइ हाम्रो नायक, म अनि चाहना हाम्रो नायिका, अनि त्यसपछि जुनाको टिम फेरि हामी जोरपाटी के हो बाबु त्यो माथि जगदोलमा हामीले सुटिङ गऱ्यौँ। र त्यहाँ जुन योजना अनुसारको कन्सेप्ट थियो हाम्रो के अरे केशव भाइको, त्यो दुईवटा पुरानो पुरानो घर पनि पायौँ हामीले। त्यसो गर्दाखेरि अलमोस्ट सबै सुटिङ हामीले सक्ने र भाइलाई चाहिएको जस्तो चिजहरू बल्ल पाएँ भनेर सुटिङ हामीले 12-1 बजी दिउँसो दोस्रो दिन सकेको स्मरण गराउन चाहन्छु। सबै दुःख भएको छ, मिहिनेत गर्नुभएको छ। यही गीत हो जसले कि एउटा बजारमा एउटा राम्रो छाप हुन सक्ला भनेर मैले विशेष रूपमा अनुभव गरेको छु। यहाँलाई सेयर गरेँ, रमाइलो पनि भयो, दुःख पनि भएको छ। यो मिहिनेतलाई सबैले कदर गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। बाँकी सबै यो भिडियो हेरेर यसको सबै पक्षहरू हेरेर माया गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद सबैलाई आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। बालैन के थियो शब्द? सोधी तिमीलाई लिन आएको छु, तिमी बिना म लाटो भएको छु, बाख्रा करायो बाख्रा करायो बाख्रा करायो, तिमी बिना भोक निन्द्रै हरायो, बाख्रा करायो बाख्रा करायो हौ बाख्रा करायो, तिमी बिना भोक निन्द्रै हरायो, बाख्रा करायो। यो दोहोरी लोक गायनको गरेर हामीले छोटो भिडियो बनाएको छौँ, तर भिडियो चाहिँ लामो भएको छ। पश्चिमको फ्लेभर र पूर्वको फ्लेभर फ्युजन भनौँ न, लोक आधुनिक टाइपको बनाएको छु। Thank you so much. मलाई लाग्छ यो समयमा मेरो पनि केही आफ्नो गीतहरू प्रस्तुत गर्दाखेरि त्यो ठुलो बजेटमा मैले आफूलाई त्यसमा सहमत अथवा त्योसँग मैले त्यो जुन भनौँ न मिट गर्न मलाई त्यति अप्ठ्यारो पनि भएको थियो। तर म त्यो बजेटमा मैले मेरो साथीभाइहरू, यो जुन मेरो इन्टायर टिम छ, त्यो इन्टायर टिममा सबैभन्दा चाहिँ मलाई लागेको के भने सबै मेरो भाइ बहिनीहरू मेरै गीत सङ्गीतहरू सुनेर मलाई बुझेर, एउटा स्रष्टालाई बुझेर उहाँहरूले जुन मलाई एउटा अहम एउटा गुण लाउनु भयो, त्यसमा म सबैलाई एक पुष्ट रूपले धन्यवाद दिन चाहन्छु। खर्च पक्कै पनि भएको छ, खर्च अलिक राम्रै पनि हुनसक्छ, त्यति राम्रो पनि नहुनसक्छ, तर बिचको एउटा भनौँ बिचको एउटा साँगो पुल जस्तै बिचको एउटा सम्बन्धको एउटा स्थापित सम्बन्धले पनि एउटा साँगो पुलको काम गरेर यो हामीले यो भिडियो निर्माण गऱ्यौँ। यसमा सबैलाई मैले सम्बोधन गरेका थिएँ कि म चाहिँ तपाईँहरूलाई हेर्नुहोस् है, मैले तपाईँहरूले भनेको जस्तो रेट दिन सक्छु सक्दिनँ, तर तपाईँहरूसँग काम गर्ने इच्छा छ भन्दा कसैले पनि मलाई as a technician, as a director, as a artist, as a editor, as a composer होइन, यसमा सबै इन्भल्भमेन्ट हुने सबैले मलाई हेल्प गर्नुभएको छ। यसको लागि चाहिँ जोरदार ताली भन्न चाहन्छु, किनभने मलाई बुझेर मेरो एउटा स्रष्टाप्रतिको यो मलाई सम्मान दिनुभएको, यसमा धेरै धेरै म खुसी व्यक्त गर्न पनि चाहन्छु। र अर्को प्रश्न के थियो मैले अलिक बिर्सेँ।
अगाडिको तुलनामा अहिले गीत सङ्गीत पातलो छ, तैपनि कस्तो छ बजार?
बजार त अब यस्तै छ, बजार मसलायुक्त बजार छ। बजारमा चुनौती छ। अब साँच्चै नै भन्दाखेरि मैले धेरै कुराहरू सेयरिङ गर्ने चाहिँ मेरो भाइ प्रचण्ड बाबु राई हो। मैले धेरै यस्तो गीतहरू धेरै रेकर्ड गरेर आएका छु। बजारमा यो गीत फाल्दा हुन्छ हुँदैन, फेरि बजारमा गएपछि गौ हत्या जस्तो गीत हत्या हुन्छ भन्ने ठुलो मलाई चाहिँ डर थियो। तर मैले यो यस्तो अवस्थामा पनि अब मैले चाहिँ एउटा सही डिसिजन गरेको हो कि भने जस्तो चाहिँ मैले यो महसुस गरेको छु। किनभने अहिले यो मरमसला भएन भने कुनै गीतहरूको अस्तित्व सङ्कटमा पर्छ कि जस्तो मलाई लागेको कुरा मैले गरेको हो होइन। किनभने राम्रो गीत सङ्गीत म गाउने कलाकार हुँ, त्यसमा दुई मत छैन। भविष्यमा म त्यो गीत सङ्गीतमा म जोडि नै हाल्छु। तर मैले अहिले चाहिँ यो विशेष किन यो गरेको हुँ भन्दा पनि अब एक त रमाइलो चाडपर्व पनि आइरहेछ, तिज पनि आइरहेछ, त्यस्तै अब दसैँ तिहार, छठ पर्व, लोसार, हाम्रो नेपाली धेरै यस्ता चाडपर्व पनि आइरहेछ। त्यसलाई पनि एउटा गीत गरौँ, मेला महोत्सव पनि भोलि गएर कार्यक्रम पनि त गर्नु पऱ्यो, कार्यक्रम गरेर स्टेज पनि तताउनु पऱ्यो। र हरेक कुराहरूलाई मैले बुझेर बजारलाई पनि यसो बुझेर अनि यो अलिकति यो ट्र्याक पनि फरक ट्र्याकको, यो फ्युजन ट्र्याक भनौँ न, एउटा लोक सङ्गीतलाई अलिकति फ्युजन गरेर अहिलेको चर्चित कलाकार शान्ति सिन्जीलाई पनि मैले यसमा इन्भल्भमेन्ट गरेर र बजारलाई अलिकति खोजेको यस्तो हो नै भनेर सोच विचार गरेर मैले बनाएको जस्तो लाग्छ होइन। बजार त अब यो रङ्गिन बजार हो, अब चुनौतीहरू धेरै छ। भोलि गएर चाहिँ नि कुन कहाँ ठाउँमा के के हुनसक्छ त्यो त म भन्न सक्दिनँ, तर तापनि म राम्रो गीत सङ्गीतको पक्षको एउटा विद्यार्थी भएको नाताले भविष्यमा पनि यस्तो राम्रो गीत सङ्गीत त पक्कै पनि म गाउने नै छु। अहिले रहेको कुरा चाहिँ बाख्रा करायो, यो बाख्रा कराउन दिउँ, कति समय कराउँछ हेर्दैछौँ होइन। र अब यो एउटा सिजनेबल टाइममा एउटा जुन गरेको कुराहरूमा अहिले बजारमा जुन एउटा व्याप्त जुन एउटा किसिमको गीत सङ्गीतको माग छ, त्यो मागलाई यसो मध्यनजर राखेर मैले काम गरेको। र अर्को कुरा चाहिँ म एउटा प्लेब्याक सिङ्गर पनि भएको नाताले म अलिक भर्सटाइल पनि सिङ्गिङ रुचाउने व्यक्ति भएको कारणले गर्दा अलिक फरक फरक किसिमको गीत सङ्गीत चाहिँ मैले बजारमा ल्याएको हुँ। Thank you so much. अरू केही छ भने भन्नु होला है।
फेरि एम बराल दाई आफैमा सुगम सङ्गीतको सर्वप्रिय गायक भइकन पनि प्लेब्याक सिङ्गर अनि भर्सटाइल सिङ्गर पनि हो। अनि यो लोकदोहोरी शैलीको जन्द्राको जुन गीत छ उहाँलाई अत्यन्त म्याच पनि भएको छ दाइलाई, राम्रो पनि लाग्यो मलाई होइन, दाइको त स्वर म्याच पनि हुन्छ। मैले दाइलाई सोध्न चाहिँ के खोजेको भनेदेखि सुगम सङ्गीतमा त्यो किसिमको एक छत्र राज गरेको हो नि त तपाईँ होइन, तपाईँ जतिको व्यक्तिले अहिले आएर अलिकति जनरा चेन्ज गर्नु पर्यो, मार्केट अनुसार चल्नुपर्ने रहेछ, मार्केट अनुसार चल्नु पर्यो। सुगम सङ्गीतलाई, नेपाली सङ्गीतलाई हाँकिरहेको व्यक्ति जनरा नै चेन्ज गर्नुपर्ने अवस्थामा कसरी पुग्नुभयो, एउटा प्रश्न यो। अनि अर्को भनेको जस्तो अघि पनि आयो आउन चाहिँ तपाईँका समकालीन गायक दाईहरू भन्छु म, गायक दाईहरू रामकृष्ण ढकाल, राजेशपाल राई र तपाईँ त्रिमूर्ति भन्थ्यो नेपाली सङ्गीतमा त्यो बेला, उहाँहरूको तुलनामा अलिक तपाईँ चाहिँ अलिक कम सक्रिय हो कि जस्तो लाग्छ क्या हामीलाई चाहिँ। अनि यो अवस्था चाहिँ कसरी आयो, किन तपाईँ बजारदेखि टाढा भाग्नुभयो अथवा बजारले तपाईँलाई भगाइरहेको छ कि होइन, किन होला? यो दुईवटा प्रश्न मैले सोधेँ तपाईँलाई।
अब खेमलाई उसै खासमा हाम्रो यो सुगम सङ्गीत को एउटा विद्यार्थी र ऊ पनि अघि भनिहाल्यो एउटा गायक बन्छु भनेर आएको विद्यार्थी, एउटा पत्रकार, राम्रो पत्रकार भएको छ हाम्रो खेम भाइ। अनि विशेष गरी त्यस्तो मलाई लागेको मनको कुरा चाहिँ म सेयर गर्छु। अब यो एउटा मेरो साँच्चै भन्दाखेरि एउटा बजार तताउनु पर्छ एकपल्ट भन्ने हो मेरो पहिलो कुरा, होइन? अब एउटा बाध्यता पनि हो, किनकि मैले गरिरहेको गीतहरू, गीत सङ्गीतलाई बजारसम्म पुग्छ पुग्दैन भन्ने ग्यारेन्टी कसले लिने? अब अहिलेको अवस्थामा साँच्चै भन्दाखेरि राम्रो गीत सङ्गीत त मैले तयार गरेर राखेको त त्यस्तो 2 वर्ष जस्तो पनि भइसक्यो। तर मलाई जस्तो खेमले भनेको क्वेसनको एन्सर चाहिँ त्यो गीतहरू मैले राम्रो गीत सङ्गीत गाएको छु, मिठो गाएको छु, त्यो गीतहरू यदि दर्शक सामु पुग्दैन भने त्यो मेरो न्याय कसरी हुन्छ? मलाई त अन्याय हुन्छ त्यो, होइन? र अब यो रेडियो एफएमको समय अहिले छैन। अब यो एउटा हेरेर अनि मात्रै गीत सङ्गीतको व्याख्या गर्ने एउटा समय हो अहिले। त्यसले गर्दा मलाई चाहिँ यो मेरो बाध्यता हो, किनकि मैले एकपल्ट बजारलाई एकपल्ट फेरि रिफिल गर्नुपर्ने अवस्था छ। त्यो कुरा जोड्दैछु म, किनभने बजारमा फेरि यम बरालले फर्स्टाइल सिङ्गिङ त गर्थ्यो, तर गीत सङ्गीतहरू नसुनेको धेरै भयो भन्ने धेरै यस्तो गुनासोहरू आएको छ मलाई, जसले अहिले खेम भाइले पनि भन्नुभयो सक्रियताको कुरामा। सक्रियता मलाई गर्न मन लाग्छ, धेरै यस्तो चिजहरू मलाई गाउन त कति छ, कति त्यस्तो गीतहरू त आउँदैछ, अब चाहिँ लगातार आउँदैछ। जस्तो हाम्रो मेला प्रोडक्सनबाट दुईवटा तिनवटा गीतहरू त हाम्रो रेकर्डिङ भइ नै सकेको छ। त्यसमा सुगम सङ्गीतको एकदमै मिठो सङ्गीत पनि आउँदैछ, होइन? जस्तो एउटा राम प्यारी भन्ने पनि आउँदैछ, अर्को गीत एकदमै मेलोडीयुक्त गीत पनि आउँदैछ। त्यसलाई मैले गाएको कालजयी गीतहरूमा त्यो मध्येमा त्यो पनि पर्छ। तर मेरो चाहिँ के भयो कसरत भन्दाखेरि मेरो आफ्नो च्यानलबाट अहिले मैले युज गरेर मैले चाहिँ रिलिज गरेँ भने त्यो दर्शक सामु पुग्छ पुग्दैन भन्ने ग्यारेन्टी हुनसक्छ। दर्शक समक्ष पुग्ने भने त मैले मेरो गीत सङ्गीत त हत्या भयो नि। र अहिलेको लागि चाहिँ मैले एकपल्ट बजार तताउनै पर्छ भन्ने हिसाबले मैले ओएसआरसँग पनि एउटा सम्झौता गरेर कमसेकम धेरैभन्दा धेरै दर्शकहरूले एकपल्ट एम बराललाई बुझोस्। एम बरालको पनि स्वर अझै पनि त्यस्तै रहेछ। एम बरालले गाउने गीतहरू त मध्येमा यस्तो गीत पनि गाउन सक्नुहुन्छ, त्यो पनि अबचोट जस्तो गीत पनि गाउन सक्नुहुन्छ, निष्ठुरीले छाडेर गए जस्तो गीत पनि गाउन सक्नुहुन्छ, मन रहेको मायाप्रीति जस्तो गीत पनि गाउन सक्नुहुन्छ, अझै पनि रहेछ है भनेर मैले यो प्रयत्न गरेको हो। र सक्रियताको हिसाबमा चाहिँ खेम भाइलाई अलिक कम पनि भएको हुनसक्छ, किनभने बढी चिन्तित म थिएँ, किनभने राम्रो गीत सङ्गीतको मार्केट कता कता कुनै मोडमा बगेको जस्तो, कुनै मोडमा त्यसलाई सुट नभएको जस्तो पनि हुने, अब ठिक्क बनाएर राखेको प्रडक्ट भोलि बजारमा गएर बिक्री हुनसक्छ नहुनसक्छ, त्यसमा ग्यारेन्टी मैले दिन पनि सकिनँ। त्यसले गर्दा सक्रियता चाहिँ अलिक कम भएको कारण चाहिँ यही चिन्ताले हो। अब इन्भेस्टमेन्टको कुराहरू आउँछ, इन्भेस्टमेन्टको कुराहरूमा मैले आफैले लगानी गर्न सक्ने भनौँ न ठाउँहरू अब रहन सक्छ रहन सक्दैन, त्यो पनि एउटा ठाउँ हो। अब पहिला पहिला कम्पनीले हामीलाई मुम्बईसम्म लगेको इतिहासहरू छ। कम्पनीले नै मन जस्तो एल्बम रेकर्ड गरेको छ थियो। मन भनेको त तपाईँहरूलाई थाहा छँदैछ, मन रहेको मायाप्रीति। भेट जस्तो एल्बम पनि मुम्बईमै रेकर्ड गरेको, सबै सम्पूर्ण त्यतिखेर चाहिँ नि कम्पनीले नै आते जाते बस्ने खाने बस्ने पारिश्रमिक शुद्ध सहितको पनि त्यतिखेर सबै गर्थ्यो। र त्यो अनुसारले अबको स्थिति ठुलो भोल्युममा इन्भेस्टमेन्ट गर्न एउटा कलाकारले सक्दैन। म मात्रै होइन होला, धेरै कलाकारले सक्दैन। त्यसले गर्दा हामीले त अब त्यो ठाउँ कहाँ, स्पेस कहाँ हो भनेर खोज्ने अवस्था पनि भइसकेको छ। त्यसले गर्दा यो चिन्ताले अलिकति रुमलिएको मेरो अवस्था थियो। तर पक्कै पनि अब चाहिँ यो अवस्थाबाट म अब गुज्रिँदिनँ, अगाडि कोर्स अगाडि बढ्नेछु र बढी से बढी गीतहरू सङ्गीतहरू, सुगम सङ्गीतकै गीतहरू पनि म गाउनेछु, चलचित्रको गीत पनि गाउनेछु, विभिन्न भेराइटिजका गीतहरू पनि गाउनेछु। तपाईँहरूको आकाङ्क्षालाई म मर्न पनि दिन्न र मार्न पनि दिन्न। यहाँहरूको शुभेच्छा मलाई सधैँभरि लागिरहोस्। Thank you so much. अरू केही त छैन होला, अब यहाँ आइदिनु भएको छ, शुभेच्छा प्रदान गरिदिनु होला। यो बाख्रा करायो भने चाहिँ मैले अलिकति फन्नी टाइपको रमाइलो होस् सबैलाई, यसो पार्टीतिर यसो भोज भतेरतिर चाहिँ यसो बजाएर नाचेर रमाइलो गर्ने एउटा गाना मैले गाएको हुँ।